आज गरेर आज सपोज that गर्यो तपाईँले, या त भोलि गर्नु, फेरि तपाईँले डे 3 डे 7 मा फेरि रिपिट गर्नुपर्छ, किनकि हामीले रेगुलर भिजिट गर्नुपर्छ। अहिले हामी स्टेज 3 मा आइसकेको छ, तपाईँहरूले पनि होइन, तपाईँहरूले पनि याद छ, त अलिक एक्स्ट्रा केयर गर्नुपर्छ हामीले, त्यही हो ल। अन्त अझै तपाईँलाई एउटा यो होम क्वारेन्टाइनको एउटा फर्म पनि म दिँदैछु तपाईँलाई। सपोज that कुनै नयाँ पेसेन्ट आयो भने, तपाईँको नयाँ कोही पेसेन्ट आयो भने उसलाई एकपल्ट सेल्फ डिक्लेरेसन यो फर्म छ फर होम क्वारेन्टाइन, ल यो फर्म फिलअप गरिदिनु, उहाँको सबै नेम डिटेल्स।
10जना है नयाँको लागि यो सेन्टरमा राख्नु फेरि।
फेरि यो फर्म हामीले चेक गर्छ कि सपोज that एउटा एक्स मान्छेको सपोज that पुरन छेत्रीको नाम भर्यो, अब यो हामीले पनि हेर्नुपर्छ ल।
हात नमिलाउनु भनेको।
यो तपाईँलाई मैले 10 वटा जस्तो दिएर
जति पनि आएको छ उनीहरू नर्मलै छ र पनि हामीले क्वारेन्टाइनको लागि चाहिँ गएर एडभाइस गर्दैछौँ, गर्दैछौँ।
होइन, त्यही
अन्त जाँदैछ आज
जाँदैछ, पहिले माथि पनि जाँदैछ।
प्यानिक गर्ने कुरा होइन के पनि।
उयो छ, मेन प्रब्लम चाहिँ ट्रान्सपोर्ट प्रब्लम चाहिँ छ।
अलिकति प्रब्लम भयो क्या।
अब कोही गाडीहरू छ तर अब गाडीहरू चाहिँ अब जानु अब ड्राइभर कसै ड्राइभर छैन भन्छ, ड्राइभरहरू मान्दैन, त्यसले गर्दाखेरि चाहिँ गाडीको चाहिँ एकदम प्रब्लम छ।
हजुर, होइन ट्रान्सपोर्टको लागि चाहिँ
तपाईँको नाम के होला नि?
हजुर, मेरो सुमित सुब्बा प्रधान।
तपाईँको नाम के होला नि? सुन्नुहोस् न, यो धजे उपस्वास्थ्य केन्द्रको चाहिँ अहिले अब प्रभारीको रूपमा तपाईँ हुनुहुन्छ?
हजुर वहीँ हो,
ए हजुर हजुर हजुर। सरले अहिले के सोध्नुहुँदै थियो नि?
यहाँ पनि हुनुहुन्छ एचए भाइ।
होइन जस्तो ट्रान्सपोर्टमा चाहिँ के प्रब्लम पेसेन्टहरूको लागि माथि लिएर आउनु जानु लागि?
हजुर,
अच्छा, जो
गाडीको प्रब्लम
त्यहाँनिर उयो भन्छ अब हामीलाई हेल्थले अब के प्रोभाइड गर्नु सक्छ गाडीको लागि भन्छ हो। अन्त आज एउटा गाडी गयो, फेरि सानो गाडीमा एकदम बेसी क्राउड भएर नजानु,
हजुर,
त्यो हो हो।
कम्ती उयसमा जानु भनेर भनेको थिएँ होइन। अन्त तर अब त्यो गाडी प्रशस्त अब नपाएकोले गर्दाखेरि आज 6जना गयो, अब सानो गाडी गयो, त्यसमा असुविधा चाहिँ भइरहेको छ, तर पनि अब मजबुरी भयो हो। अन्त त्यो हजुर
तपाईँकोमा जो जो नयाँ मान्छे आउँदैछ तपाईँले एउटा लिस्ट प्रिपेयर गर्नु हो, हामीसँग माथि कन्ट्याक्ट गर्नु, हामीले गाडी पठाइदिन्छ।
हजुर।
उनीहरूलाई बाहिर रिस्क हुन्छ छोड्नु कि मान्छे जानु पनि सक्छ जानु पनि सक्दैन होइन, एउटा प्रपर च्यानलबाट हुन्छ कि त हामी आउँछ या त उनीहरू आउँछ माथि, हामीले त्यो एरेन्जमेन्ट गर्छ।
हजुर हजुर
ल तपाईँले खालि लिस्ट प्रिपेयर गरिराख्नु।
तर होइन, नयाँ त आएको छैन।
हजुर, लिस्ट त अझै नयाँहरू
हजुर
अस्ति जुन
नयाँ त
अन्त अस्ति आउनेहरू
बन्द भएको यता त आएको
हजुर हजुर
हुन्छ हो।
छैन।
अन्त एकजना चाहिँ अस्ति
हजुर,
नयाँ त आएको छैन।
यस्तो भयो कि केस माथि माने डाँडामा चाहिँ सिङ्गापुरबाट आएको रहेछ। अन्त उसलाई चाहिँ उता नै आइसोलेसनमा राखेको थिएछ 14 डेज।
अच्छा
अन्त ऊ ओके भएर चाहिँ उसलाई यता पठाएको रहेछ।
अच्छा
अन्त यहाँ आएर चाहिँ अन्त गाउँ समाजमा चाहिँ अलिकति असुविधा भएछ।
अच्छा,
अब त्यहाँनिर उयो गरेर नआउनु यस्तो, ऊ अब आइसोलेसनमा बसिसकेको थियो अब, तर अब उसको एउटा रिलेटिभ चाहिँ कोमा जाँदाखेरि चाहिँ अब मेरो नानी छोइदियो यस्तो गर्यो, अन्त अब त्यसले गर्दाखेरि अब पठाइहाल्नुहोस् भनेर भन्ने कुरा गर्यो। अन्त र पनि त्यसो भनेर चाहिँ हामीले गएर उसलाई भन्यौँ। अन्त अब ओके नै भए पनि एकपल्ट चाहिँ माथि अब सर्टिफाई हुन्छ, अन्त क्लियर हुन्छ, त्यसले गर्दाखेरि जानु भनेर हिजो चाहिँ गएको थियो।
ऊ मान्छेको घर कहाँ छ?
उसको माथि माने डाँडा।
हिजो गयो, उनीहरू गयो।
अन्त सबै नर्मलै छ
राम्रै छ।
नर्मलै छ।
हजुर।
ठिकै छ। हेर्नु
त्यस्तो
हजुर
एक दुईवटा कुरा चाहिँ अब हेर्नु, मान्छेलाई सपोज कि बिमारी छैन फर्स्ट अफ अल, छ भने पनि उसलाई मेन्टली हेरास पनि गर्नु भएन हामीले,
हजुर, त्यही त,
हजुर
किनकि हाम्रो बिचकै मान्छे हो।
मान्छे हो त, बुझ्दैन।
त्यस्तो केही प्रब्लम मान्छेहरूले त बुझ्दैन यहाँ, त्यस्तो प्रब्लम भने हामीले एकपल्ट इन्फर्म गर्नु, हामी एउटा टिम लिएर आउँछ, मान्छेहरूलाई पनि बुझाउँछ, केही टेस्ट नेसेसरी छ भने हामीले गर्छ। अब बिमारी लाग्यो भने पनि उसलाई मार्नु पनि त भएन,
भएन,
मार्नु भएन, हो त, इम्पोर्टेन्ट हो त।
ट्रिटमेन्ट गर्नु पऱ्यो नि त, त्यो पनि एउटा इम्पोर्टेन्ट हो। मान्छेहरूले एउटा साइकोलोजी हुँदैछ कि उसलाई पनि डिप्रेसनमा आएर अहिले त सुसाइडहरू पनि गर्नु थालेको छ मान्छेहरू, त्यस्तो पनि नहोस्, त्यस्तो सिचुएसन पनि
हजुर
नहोस्, हो त।
तपाईँहरूले as a health care provider यो गाइड गरिदिनुहोस् उहाँहरूलाई।
हजुर।
मेरो नाम डाक्टर उदित नारायण झा भयो।
उदित नारायण झा सर, एक्चुअलमा चाहिँ यो कोरोना सङ्क्रमणलाई लिएर जुन प्रकारको एउटा अब अहिले सुकेखण्ड क्षेत्रमा पनि नागरिकहरूमा जुन प्रकारको एउटा भय फैलिएको छ, त्यो भयलाई साम्य पार्ने दिशामा पनि विभागीय पहल भइरहेको छ र तपाईँले आज यसै क्रममा नागरिक सचेतना सँगसँगै जति पनि सुकेखण्ड अस्पतालमा अधीन रहेका उपस्वास्थ्य केन्द्रहरूको आज आएर तपाईँले जाँच गर्दै यस क्षेत्रमा आएर तपाईँले परिभ्रमण गर्ने क्रममा तपाईँ यहाँ धजे क्षेत्रमा आइपुग्नु भएको छ सर, र यो विषयमा तपाईँको के भनाइ छ सर, आजको भिजिट विषयमा चाहिँ सर?
हजुर हजुर, आजको हाम्रो भिजिट चाहिँ मेनली रहेछ कि जो जो मान्छे बाहिरबाट आउनुभएको छ यता, उहाँलाई त हामीले थर्मल स्क्रिनिङ गरेर एडभाइस गरेको छ क्वारेन्टाइन बस्नु लागि, तर त्यो एडभाइस चाहिँ फलो भएको छ कि छैन त्यो पनि एउटा चेकअप गर्नु लागि हामी आएको बेसिकली। त हामीले एउटा फर्म निकालेको छ माथिबाट, एउटा चेकलिस्ट जस्तो फर्म छ त्यो, तपाईँलाई म फर्म देखाउन चाहन्छु। त्यो चेकलिस्टमा चाहिँ यो
फिलअप गर्नु पऱ्यो।
फर्म फिलअप गर्नु पऱ्यो। सपोज एउटा पेसेन्टको नाम छ एक्स एन्ड वाइजेड जे पनि हो, त उहाँको चाहिँ प्रपर रुमहरू मेन्टेन भएको छ कि छैन, क्वारेन्टाइनको क्राइटेरिया मेन्टेन भएको छ कि छैन, अन्त सेपरेट प्लेस छ कि छैन, सिङ्गल बसेको छ कि छैन, कि कन्ट्याक्ट्समा छ, त्यो सबैजना हामीले होम भिजिट गरेर हामीले यो चाहिँ चेक गर्दैछ हामीले।
सेपरेट प्लेसमा
हजुर हजुर हजुर।
अन्त यो विषयमा हामीले आज स्टार्ट गऱ्यो, एभन ग्रुपबाट स्टार्ट गऱ्यो, पोख्रेबुङ भयो, हाम्रो यता नागडी फार्म हुँदै अन्त आज अहिले हामी धजियामा आइपुगेको छ।
धजेमा चाहिँ
धजेमा धजे उपस्वास्थ्य केन्द्रमा चाहिँ आइपुग्नु भएको छ सर है।
हजुर हजुर हजुर
र हाम्रो सुके खण्ड अधीन तपाईँले भिजिट गर्नुहुँदाखेरि सुके खण्ड क्षेत्रमा कतिजना जस्तो चाहिँ बाहिरबाट आएका नागरिकहरू रहेको तपाईँहरूले एउटा रेकर्डमा रहेको छ तपाईँहरूलाई अहिलेसम्म चाहिँ?
हजुर। सुकिया ब्लकमा राउन्ड अबाउट 400को एप्रोक्स हामीले एउटा मतलब अस्ति सर्वेमा निस्केको थियो मान्छेहरू छ।
हजुर सर।
अन्त 200 जना जस्तो त हाम्रो ओपिडीमा आएको छ सुकियामा।
हजुर हजुर
अब 200 हिजोको फिगर्स थियो, 250को राउन्ड हाम्रो सुकियामा हामीले स्क्रिनिङ गरिसकेको छ।
हजुर सर। हजुर
अन्त अब आजको काउन्ट मलाई याद छैन, हिजोको काउन्ट थियो 250सम्म हामीले स्क्रिनिङ गरिसकेको छ बाहिरको मान्छेहरू।
हजुर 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 हजुर
अन्त यहाँ धजियामा चाहिँ अहिले छ फिगर चाहिँ 10 जना छ बाहिरको
10 जना छ।
हजुर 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 हजुर।
मान्छे आएको, त्यही हो अहिले।
सर, यो विषयमा तपाईँलाई नागरिकहरूलाई चाहिँ अहिलेको जुन प्रकारको एउटा अब भाइरस छ जुन कोभिड-19 को प्रसङ्गलाई लिएर र यो विषयमा नागरिकहरूलाई सचेत रहने विषयमा चाहिँ तपाईँले आफ्नो स्वास्थ्य विभागीय एकजना अनुभवी चिकित्सकको हैसियतले तपाईँले के भन्नुहुन्छ सर?
हजुर। म भन्नु चाहन्छु कि हाम्रो जो गभर्मेन्टले यति हाम्रो एडभर्टाइजमेन्ट गर्नुहुँदैछ, हामीले एउटा एज अ पब्लिकलाई एउटा मतलब रेस्पोन्सिबिलिटी हुँदैछ कि घरभित्रै बसिदिनुहोस्।
हजुर
हाम्रो यो छुट्टी होइन, यो पिकनिक होइन कि हाम्रो एउटा फ्यामिलीसँग गेट टुगेदर गर्दैछौँ, यस्तो चाहिँ नगरिदिनुहोस्, सबैलाई हामीले रिक्वेस्ट गर्नु चाहन्छु।
हजुर हजुर
अन्त घरमा बसेर एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु, मास्क लगाउनुहोस्, रेगुलर फ्रिक्वेन्टली ह्यान्ड वास गर्नुहोस्।
हजुर हजुर
त्यति गऱ्यो भने एउटा हामीलाई चाहिँ बहुत ठुलो हेल्प हुइदिन्छ हाम्रो लागि, किनकि हामी स्टेज 3मा हामी आइसकेको छौँ।
हजुर हजुर
त यो हाम्रो हेल्थ स्टाफले होइन, अब पब्लिकलाई पनि बुझ्नु पऱ्यो कि यो ठुलो एकदम एउटा हाम्रो आपदा आएको छ एउटा हाम्रो माथि।
हजुर हजुर
त्यो एउटा जहिलेसम्म हामीले एउटा सल्युसन निकालेको छैन होइन, त्यो एउटा हामीले एउटा मतलब अभोइड गर्नु सक्छ, हामी एउटा चाहिँ घरमै बसेर चाहिँ हामीले हेल्प गरिदिनु सक्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर। सर, यो प्रसङ्गमा जुन प्रकारको अहिले लकडाउन सुरु भएको छ र आज लकडाउनको यो आज चौथो दिन अथवा पाँचौँ दिन, आज पाँचौँ दिन र पाँचौँ दिनमा आइपुग्दाखेरि आज आएर सुके खण्डको अहिलेसम्म चाहिँ सुके खण्ड अस्पताल अधीन चाहिँ कतिवटा चाहिँ सब सेन्टरहरू रहेको छ सर?
हजुर हजुर हजुर।
36 36 36 हो।
टोटल त हाम्रो सब सेन्टर त यहाँ 36 छ, 36 सब सेन्टर।
36। हजुर
त अब हामीले जस्तो डे बाई डे हामी हरेक सब सेन्टरमा भिजिट गरेर जो जो पेसेन्ट क्वारेन्टाइन मतलब भएको छ कि छैन त्यो फलोअप गर्दैछ हामी।
हजुर हजुर
फलोअप गर्दैछ।
हर पेसेन्टलाई इन्डिभिजुअली हामीले फलोअप गर्नु चाहँदैछ।
हजुर
त्यही लागि आज हामी यता छ, अरू डक्टरहरू हाम्रो अरू अरू सब सेन्टरमा भिजिट गर्नु गएको छ।
हजुर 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 हजुर
हामीले अब यसमा पनि टाइम लाग्छ। हामीले जस्तो हिजो नै हामीले एउटा यो फर्म लिस्ट हाम्रो चेकलिस्ट आएको छ माथिबाट, हाम्रो एसएमएच सरबाट हाम्रो यो चेकलिस्ट आयो, आज हामीले इम्प्लिमेन्ट गर्दैछ।
हजुर हजुर
हाम्रो प्लान छ हरेक सब सेन्टरमा गएर जो जो मान्छे बाहिरबाट आउनुभएको छ हरेकको मान्छेकोमा गएर हामी घर घर गएर भिजिट गरेर यो चेकलिस्ट फर्म फिलअप गर्नु, आज गरेर फेरि हामी डे 3मा गर्छ, फेरि डे 7मा,
हजुर सर। हजुर हजुर
7।
कि एटलिस्ट हामीले मतलब क्वारेन्टाइन जो 14 डेजको भनेको छ कि उसले 14 डेज फलो गरेको छ कि छैन, त्यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट एउटा मतलब इस्यु लिएर हामी मतलब गर्नु चाहँदैछौँ यो।
हजुर सर। हजुर सर। र आज जुन डाक्टर साहबसँग कुन कुन क्षेत्रको भ्रमण गर्दै यहाँ धजेसम्म आइपुग्नु भएको छ?
पोख्रेबुङको भयो है, अनि एभन ग्रुपमा गयौँ, नागरी फार्ममा गयौँ, अन्त अहिले लास्टमा आएर चाहिँ धजियामा आइपुगेको छौँ।
हजुर हजुर हजुर। स्वास्थ्य विभागले अहिले जुन डाक्टर साहबले भन्नुभयो र यो स्थितिमा तपाईँहरूले कस्तो प्रकारले चाहिँ एउटा नागरिकहरूको सुरक्षालाई लिएर आफ्नो दायित्व चाहिँ वहन गरिरहनु भएको छ, एउटा ड्युटीलाई पालन गरिरहनु भएको छ?
हजुर, हाम्रो स्टाफहरू सबै छरिएर यसरी कोही चाहिँ के अरे पशुपति फाटकमा, कोही चाहिँ माने भन्ज्याङमा है, कोही चाहिँ अब यसरी फिल्डमा आएर हामीले यसो गरिरहेको छौँ।
हजुर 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 हजुर।
यसरी नै हजुर काम गरिरहेको छौँ।
सुन्नु न, अहिले यो स्थितिमा चाहिँ तपाईँहरूले विभागबाट एउटा अभाव फिल, एउटा अभाव तपाईँले महसुस गरिरहनु भएको कुरोमा चाहिँ के लाग्छ, कुन चाहिँ अभाव चाहिँ लाग्छ तपाईँलाई?
अब चाहिँ के छ भने अहिले चाहिँ हाम्रो जुन चाहिँ बाहिरबाट आउनु हुँदैछ नि, अरू त ठिकै छ है, कोही केस पनि पोजिटिभ पनि छैन भगवान्को उहिले कृपाले।
हजुर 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 हजुर
अन्त के भएछ भन्दा चाहिँ भेहिकलको प्रब्लम भयो क्या उहाँहरूलाई।
हजुर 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 हजुर
अब गाडीहरू छिर्नु दिँदैन। आज कतिवटा जग्गामा हामीले नै हेल्थको कार्डहरू देखाउनु पर्छ, नभए हिँड्नु दिँदैन।
हजुर हजुर
त्यस्तो प्रब्लमले गर्दाखेरि चाहिँ मलाई अलिक क्या अभाव लाग्छ, गाडीको प्रब्लम होइन, त्यसको अभाव लाग्छ।
हजुर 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 हजुर।
धेरै। अनि एउटा इन्फ्रारेड भन्ने एउटा थर्मोमिटर हुन्छ त, त्यो थर्मोमिटर सबै सेन्टरमा एक एकवटा भइदियो भने सबै स्वास्थ्यकर्मीहरूलाई चाहिँ प्रब्लमको उयो हुँदैन। कुनै हामीले काहीँ पठाउनु परेन, उहाँहरूलाई यसो गरेर ठ्याक्कै निकालिदिइहाल्छ। यसो गरेर निधारमा यसो गर्नु पर्यो है, अलिक डिस्टेन्स राखेर त्यसो गऱ्यो भने चाहिँ हामीलाई धेरै सुविधा हुन्छ।
हामीलाई अहिलेसम्म त रेन्टमा चलाउँदाखेरि पहिला हालैमा त यहाँ पर थियो हाम्रो रेन्ट, तर अचानक त्यहाँनिर चाहिँ बिल्डिङ अब नयाँ कन्स्ट्रक्सन हुने भएकोले गर्दाखेरि चाहिँ यहाँ सरेको बेसी भएको छैन, 4-5 महिना मात्रै भएको छ।
त्यो एकदमै पुरानो पनि थियो, एकदमै कन्जस्टेड पनि थियो, धेरै प्रब्लम थियो त्यहाँ।
सब सेन्टर बनिसकेको छ, तर ह्यान्डओभर नभएको कारणले गर्दाखेरि हामी सर्न सकेको छैनौँ। अन्त अरू त त्यो अब इमिडिएट अब त्यही त्यस्तो अब केही ज्वरो खोकीहरू मात्रै हामीले यहाँनिर अब जो माथि ब्लकबाट मेडिसिनहरू सप्लाई भएको छ त्यो अब हामीले दिन्छौँ। त्यसको साथसाथमा हाम्रो यहाँनिर नजिकमा क्रिस्चियनहरूको प्राइमेरी हेल्थ पनि छ, त्यहाँ पनि एकदमै राम्रो ट्रिटमेन्टहरू हुन्छ। त्यहाँनिर कोही बेला बिसन्चो भएको अब एकदमै एडमिट हुने स्थिति छ भने त्यहाँनिर त्यो रुम पनि उयो छ, एभाइलेबल छ, अन्त फेसिलिटीहरू छ, सबै कुरो हुन्छ।
प्रोभाइड छ,
त्यसले गर्दाखेरि एकदमै सिरियस केसहरू चाहिँ हामी उयो गर्छौँ। अब हामी त्यो प्राइमेरी ट्रिटमेन्टहरू चाहिँ हामी यहाँ पर उयस क्रिस्चियन उयसबाट चाहिँ हामी गर्छौँ।